कठिन श्लोक पढ्यो, उत्पीडनका महाआख्यान पढ्यो, सारङ्गीको महाधुन पढ्यो, युद्धका अनेक पर्व पढ्यो। जोसिएर गाउँछ, जोसिएर गाउँछ, कहिले हामी पूर्व कहिले हामी पश्चिम। कहाँ पुगेर के पढेन उसले, युद्ध मैदानमा छटपटाका साथीभाइको अन्तिम सास पढ्यो, गीतसँगै उम्लिएका मानिसका आवेग पढ्यो, गाउँघरका क्रन्दनमाथि पिएचडी गर्यो। तर झङ्कारलाई पढ्नै सकेन यो सहरले, भनिदियो उसलाई झङ्कार अन्डर एसएलसी। जब पालो आउँछ उसको, एउटा कागजको खोस्टो आएर गिज्याउँछ उसलाई, जसका विरुद्ध जीवनभर लड्यो र गर्यो बहिष्कार, उसको घाँटी रेड्दैछ अहिले त्यही कागजको खोस्टोले। दुःखका कहरले हल्लिएन झङ्कार, पित्तले गोलीले मार्न सकेन झङ्कारलाई, रित्तो थाल देखेर भोक स्वयं फर्कियो झङ्कारको डेराबाट। तर जब कोही आएर सोध्छन् नि उसको योग्यता, झङ्कार रन्थनिन्छ। जब कोही आएर सोध्छ उसको बेहाल खबर, ऊ दाँत किटेर उचाल्छ लात। यस्तो व्यवस्था थिएन उसको गीतमा, शहीदले लेखेका थिएनन् रगतले यो व्यवस्थाको नाम। तर यो कृतघ्न व्यवस्था सोधिरहेछ झङ्कारको योग्यता, च्याठिएर भन्छ यो व्यवस्था झङ्कार अन्डर एसएलसी। सत्ता पढिरहेछ, सत्ता पढिरहेछ साला साली र आफ्नै नातेदारको अनुहार। सत्ता पढिरहेछ निरन्तर वासिङटन घोषणापत्र, सत्ता पढिरहेछ निरन्तर पुँजीवादको उपनिषद। तर निरक्षर ठहरिएका छन्, तर निरक्षर ठहरिएका छन् दुःख पढ्नेहरू, सङ्घर्ष खार्नेहरू। कुर्सीमा बसेर हिजैको छाया, कुर्सीमा बसेर हिजैका छाया अनुहार निर्देशन दिइरहेछन् झङ्कारलाई, यसरी गाउनुपर्छ गीत, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली। घृणा गरिरहेछन् तिनीहरू लाल झुपडीका मान्छेहरू, महासमरका यात्रीहरू। यो कृतघ्न व्यवस्था सोधिरहेछ झङ्कारको व्यवस्था अयोग्यता, च्याठिएर भन्छ झङ्कार अन्डर एसएलसी। झङ्कार अब सारङ्गी भिरेर फेरि फर्कँदैछ रोल्पा, रोल्पा पर्खिरहेछ झङ्कारलाई। धन्यवाद।